अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घद्वारा निशुल्क सेमिनार सम्पन्न। अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ केन्द्रीय समितिले आफ्नो तेस्रो स्थापना दिवसको अवसरमा आयोजना गरेको निशुल्क सौन्दर्य तथा सिप विकास सम्बन्धी सेमिनार सम्पन्न गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष सावित्रा आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष जगत सिमखडा प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा सिल्क हेयर कम्पनीका म्यानेजिङ डाइरेक्टर रक्की लामाको विशेष आतिथ्यता रहेको थियो। उनले ब्युटिसियनहरूले सुरक्षित, गुणस्तरीय र वैज्ञानिक विधि अपनाएर सेवा प्रदान गर्नुपर्नेमा जोड दिएका थिए।
धेरैजनाले नाम सुन्नुभएको होला, मेरो भन्दा पनि स्पेसल मेरो कम्पनीको नाम सिल्क हेयर कम्पनी। कसले युज गर्नुभएको छ त? सबैले युज गर्नुभएको छ। ओके, सर्वप्रथम मेरो व्यक्तिगत अनि मेरो कम्पनीको सिल्क हेयर फ्यामिलीको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन। यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई आजको अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको तेस्रो वार्षिक उत्सवमा हजुरहरू पाल्नु भएको छ। हामीलाई पनि यहाँ उहाँहरूले बोलाएर केही सिक्ने सिकाउने मौका दिनुभएको छ। त्यसको लागि हाम्रो अध्यक्षज्यू सावित्रा आचार्य म्यामलाई धन्यवाद दिन चाहन्छु। म धेरै बोलिनँ, काम भइरहेको छ, सिल्क हेयर कम्पनीबाट काम भइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यसमा कुनै कुरा तपाईँहरू धेरै टाढा टाढाबाट सिक्न आउनुभएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। सो तपाईँहरूलाई कुनै कुरा कन्फ्युजन भयो भने तपाईँहरूले सोध्नु पनि सक्नुहुन्छ। अलिकति पछि हाम्रो यो औपचारिक कार्यक्रम सकिसकेपछि है, त्यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
सङ्घकी महासचिव तथा कार्यक्रम सञ्चालिका स्मृति रावतले यस्ता कार्यक्रम तथा सेमिनारले महिलाहरूको सिप विकासमा टेवा पुग्ने बताइन्।
यसमा चाहिँ यस्तो छ, जस्तो अब यही हजुरको आजको सेमिनारले मात्रै सिकेर यही एक दिनलाई मात्रै लिएर गर्नुहुन्छ भने चाहिँ हजुरले यही पेसालाई लामो समयसम्म कन्टिन्यू गर्न गाह्रो हुन्छ। तर हजुरले पहिल्यै सिकिसक्नु भएको छ, नयाँ अपडेट चाहिएको छ हजुरहरूलाई भने चाहिँ यस्तो खालको सेमिनारले चाहिँ हजुरहरूलाई धेरै राहत दिन्छ। यस्तो खालको सेमिनारले चाहिँ हजुरले आजको दिनमा भइरहेको चिजलाई भोलिको दिनमा अर्को नयाँ अपडेट चाहिन्छ हामीलाई, त्यो भएको भएर यो सेमिनारहरूले चाहिँ नयाँ अपडेट दिने काम गरेको छ।
राज्यले चाहिँ के गरोस् भन्ने चाहना हो यहाँहरूको खासमा?
राज्यले चाहिँ हाम्रो चाहना, मेरो चाहना भन्दा पनि हामी सबै ब्युटिसियनहरूको सायदै चाहना होइन, जति पनि केमिकलको प्रोडक्टहरू भित्रिन्छ, यो ब्युटीको प्रोडक्टहरू भित्रिन्छ, हेयरको प्रोडक्टहरू भित्रिन्छ, यो भित्रिँदाखेरि चाहिँ यसमा कुनै पनि चेक जाँचै हुँदैन के। चेक जाँच नभएको हुनाले कति सिक्नेहरूले, कति गर्नेहरूले पार्लरमा गर्दै गर्दाखेरि कतिहरूको कपाल ड्यामेज हुन्छ, कतिहरूको स्किन ड्यामेज हुन्छ, कतिहरूको बडीको पार्टहरू ड्यामेज हुन्छ। त्यो चाहिँ चेक जाँच नभएको कारणले भएको हुन्छ। त्यो भएको भएर राज्यले पनि एउटा सीमित ठाउँमा त्यो चेक जाँच गर्ने संयन्त्र राखिदिनु भयो, गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। त्यो चाहिँ जाँदा जाँदै यो हाम्रो ब्युटिसियन पेसालाई चाहिँ अझ मजबुत, अझ बलियो बनाउनको लागि हामीले तिर्नुपर्ने ट्याक्स जति पनि छ, जस्तो हाम्रो वडामा तिर्नु पर्यो, महानगरमा तिर्नु पर्यो, जिल्लामा तिर्नु पर्यो, हुँदा हुँदा घरेलुमा तिर्नु पर्यो, यो ट्याक्सको एकद्वार प्रणाली छैन तिर्न पर्ने। यो एकद्वार प्रणाली भयो भने चाहिँ हामी सानादेखि ठुला ब्युटिसियनहरूलाई सहज हुने थियो भन्ने मेरो सोचाइ। हस्, धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घकी उपमहासचिव तथा JM Magic Mirror and Beauty सलुनकी प्रमुख झुमा थापा मगरले यस्ता सेमिनारले महिलाहरूको सिप विकास र आत्मनिर्भरता बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्।
र आज हामीले यस वर्षको वार्षिक उत्सव मनाउँदै गर्दाखेरि सिल्क हेयर कम्पनीसँग मिलेर आज हामीले चाहिँ वान डेको चाहिँ सेमिनार स्पेसली चाहिँ आज हामीले दिइरहेका छौँ। र त्यस सँगसँगै जिएम म्याजिक मिररबाट म आफै झुमा थापा मगरले पनि एज अ मेकअप आर्टिस्टको रूपमा चाहिँ मैले आजको चाहिँ अहिलेको ट्रेन्डमा चलेको मेकअप, ड्राफ्ट प्रुफ, वाटरप्रुफ र स्वेट प्रुफ मेकअप चाहिँ आज हामीले वान डेको सेमिनारमा गरेर देखाइसकेका छौँ। र हामीले यो गर्नुको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ देशव्यापी रूपमा महिला उद्यमीको रूपमा चाहिँ अन्टरप्रिनरसिपको लागि चाहिँ हामीले एउटा अभियान चलाइरहेका हौँ। त्यस सँगसँगै हामीले विभिन्न कम्पनीहरूसँग टाइप भएर चाहिँ हामीले देशैभरि एउटा अभियान चाहिँ हामी चलाइरहेका छौँ। त्यो सँगसँगै हामीले व्यक्तिगत रूपमा एज अ ब्युटी सेक्टरबाट चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि सिपमूलक तालिमबाट र पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ हेयर कलरको केमिकलको काम पनि भइरहेको छ। र हामीले चाहिँ एक दिनको सेमिनार पनि फ्रीमा धेरैभन्दा धेरैलाई चाहिँ पार्टिसिपेन्ट गराउने उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रम अर्गनाइज गरेका हौँ। र आज अर्गनाइज टिममा बसेर मैले काम गर्दै गर्दाखेरि मैले विगत 3 वर्षदेखि चाहिँ यस क्षेत्रमा काम गर्ने एउटा अवसर पाएँ, जसले गर्दा म एउटा महिला र महिला भएर महिलालाई सपोर्ट गर्न पाउँदा चाहिँ असाध्यै आफूलाई चाहिँ खुसी मिलेको छ। र महिलाहरू चुलो चौकोमा मात्रै सीमित हुनु हुँदैन र घरदेखि अफिससम्म र अफिसदेखि चाहिँ आफ्नै एउटा सेल्फ डिपेन्ड भएर चाहिँ आफूले एउटा फाइनेन्सियली स्ट्रङ बनाउन सकिन्छ भन्ने कुरा नि एउटा अभियान हाम्रो एउटा अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घबाट चाहिँ हामीले जोडिए पछाडि हामीले देशव्यापी अभियान रूपमा चलाउँदाखेरि चाहिँ हामीले धेरै महिलाहरूलाई जोड्ने एउटा अवसर पनि पाएँ। त्यो सँगसँगै हामीले ब्युटी क्षेत्रमा रहनुभएका सम्पूर्ण ब्युटिसियन साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा सङ्गठन भनेको यस्तो चिज हो जुन सङ्गठनमा चाहिँ हामीले बसे पछाडि एक्लै गर्न नसक्ने काम यो सङ्गठनले अर्गनाइज गरेपछि धेरै कुराहरू गर्न सकिन्छ। त्यसले गर्दा सङ्गठनमा जोडिनु होला। एक्लै मात्रै समाजमा केही गर्छु भनेर जाँदाखेरि कतिपय कुराहरू चाहिँ सम्भव गराउन चाहँदा चाहँदै पनि नपुगेको हुनाले सङ्गठनबाट चाहिँ यस्ता एक दिन अभियान जस्ता कुराहरू, विभिन्न तालिमहरू चाहिँ हामीले नयाँ नयाँ कुराहरू चाहिँ इन्टरनेसनली संस्थाहरू चाहिँ हामीले रिकगनाइज गरेर चाहिँ हामी काम गरेर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा सङ्गठनमा चाहिँ जोडिनु हुन, आबद्ध हुन पनि मेरो अनुरोध छु। र
यो सिल्कीहरूले चाहिँ प्रायोजन गरेको रहेछ, यसका प्रडक्टहरू चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर,
यहाँले आफ्नो ब्युटी सैलुनमा चाहिँ यसको प्रयोग गर्नुभएको छ कि छैन र के सजेस्ट गर्न चाहनुहुन्छ यसको बारेमा पनि बताइदिनुहोस् न।
एकदमै एकदमै एज अ सिल्क हेयर भनेको एउटा नेपालको नम्बर 1 कम्पनी हो, जस्तो देशैव्यापी रूपमा जुन कम्पनीको केमिकल प्रडक्ट छ, जुन प्रडक्ट चाहिँ एउटा लिक्विड बेसमा पनि हामीलाई केमिकल पनि कम रेन्जमा चाहिँ राखेर हाम्रो स्किन सम्बन्धी चाहिँ हामीलाई चाहिँ प्रयोग गर्दाखेरि भोलिको दिनमा धेरै हार्म हुने कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै सिन्सियर भएर राम्रो प्रडक्टहरू लन्च गरेर ल्याइदिनु भएको छ। त्यसमा हामीले स्किनको सँगसँगै हेयरको चाहिँ प्रडक्ट मैले धेरै लामो समय 10 वर्षदेखि चाहिँ मैले पनि सिल्क हेयर कम्पनी चलाइरहेको हो। त्यसमा केराटिन प्रोटिनको प्रडक्टहरू त एकदमै बेस्ट नै छ। त्यो सँगसँगै अहिलेको चाहिँ नयाँ प्रडक्ट चाहिँ हाम्रो थेरापी भनेर नयाँ प्रडक्ट आएको छ, त्यसको चाहिँ आज हामीले डेमो पनि हेरिसकेका छौँ। र सम्पूर्णले सिल्क हेयर भनेको एउटा नम्बर 1 नेपालको चाहिँ कम्पनी हो, जहाँ चाहिँ सबैले युज गरिरहनु भएको छ। अझ धेरै युज गर्नु, किनभने यो प्रडक्टमा चाहिँ 100% हामी चाहिँ सेटिस्फ्याक्सन दिन सक्छौँ एज अ हाम्रो कस्टमरलाई पनि, र हामी आफैले काम गर्दा पनि आउटपुट दिन सकिन्छ। जुन प्रडक्ट चाहिँ म आफैले रेगुलर बेसमा चलाइरहेको हुनाले एकदम युज टु छ, राम्रो छ। र सिल्क हेयर एउटा यस्तो कम्पनी हो जसले चाहिँ महिलाहरूलाई चाहिँ सपोर्टको लागि हामीले फ्रीमा तालिमहरू चाहिँ एज अ कम्पनीले आज पनि गरिरहेको छ अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घसँग मिलेर। किनभने उहाँहरूले चाहिँ सिल्क हेयर कम्पनीले आफ्नो प्रडक्ट त मार्केटमा दिँदा दिँदै पनि कतिपय प्रडक्टहरू चाहिँ नेपालमा हामीलाई चाहिँ महिलाहरूलाई सपोर्ट गर्ने त्यस्तो संस्थाको रूपमा चाहिँ उहाँहरू आइदिनु भयो, जोडिनु भयो। एकदमै हृदयदेखि नै म मेरो व्यक्तिगत झुमा थापा मगर र हाम्रो सङ्गठनको टिमबाट चाहिँ एज अ कम्पनीप्रति चाहिँ कृतज्ञता चाहिँ व्यक्त गर्न चाहन्छु। र आज हाम्रो जेएम म्याजिक मिरर, अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ, सिल्क हेयर सँगसँगै धेरैवटा ब्युटिसियन सङ्गठनभित्र चाहिँ सम्पूर्ण साथीहरू चाहिँ जोडेर आज हाम्रो कार्यक्रम चाहिँ सफल भएको चाहिँ यहाँहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु।
उनले सौन्दर्य क्षेत्रमा आधुनिक प्रविधि, नयाँ प्रवृत्ति र व्यावसायिक दक्षता हासिल गर्दै प्रतिस्पर्धी बन्नुपर्ने आवश्यकता औँल्याइन्। सो अवसरमा उनले वाटरप्रुफ मेकअप सम्बन्धी लाइभ डेमो प्रदर्शन गर्दै सहभागीहरूलाई व्यावहारिक प्रशिक्षण समेत दिएकी थिइन्। सेमिनारमा ब्युटिसियन तथा सौन्दर्यकर्मीहरूको हकहित, पेसागत सुरक्षा, क्षमता अभिवृद्धि, आधुनिक सौन्दर्य प्रविधि तथा व्यवसायको गुणस्तर अभिवृद्धिका विषयमा विस्तृत छलफल भएको थियो। देशभरबाट सहभागी भएका सौन्दर्यकर्मीहरूले कार्यक्रमबाट नयाँ ज्ञान, सिप तथा व्यावहारिक अनुभव हासिल भएको प्रतिक्रिया दिएका थिए।
मेरो नाम चाँदनी श्रेष्ठ, मेरो घर गजुरी गाउँपालिका वार्ड नम्बर 6। म चाहिँ हालै अहिले ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8 को विनर। मलाई चाहिँ यसमा साथ सपोर्ट दिने मेरो सम्पूर्ण साथीभाइ, आमा बुवा, दिदीबहिनीहरूले धेरै सपोर्ट गर्नुभयो र मेरो पनि मेहनत रह्यो। र यस क्षेत्रमा आउनलाई मलाई सहयोग गर्ने ब्लेक्सन क्रिएसन कम्पनी हुनुहुन्छ, डबु छेत्री सर र सरिता भारती म्याम हुनुहुन्छ, अनि साथै रोज ब्युटी एकाडेमीको सोनिका रञ्जित म्याम हुनुहुन्छ। उहाँहरूले नि मलाई चाहिँ यसले चाहिँ यतिको गर्न सक्छ भनेर छानेर होइन मलाई त्यो ताज पहिराइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
सुन्दरता भन्ने चिज चाहिँ के रहेछ खासमा?
सुन्दरता भन्ने त त्यो एकदम राम्रो चिज हो सर। हरेकलाई सुन्दरता हुनु अनि अहिलेको समयअनुसार सुन्दरता बनेर हिँड्नुमा एकदम सबैलाई चाहिँ अलि सुन्दरता भएन भने म चाहिँ केही चिजमा कमी छु कि भन्ने भएर अहिले एउटा रोगभन्दा नि बढी भएको छ कि यो सुन्दरता भन्ने चिज चाहिँ कसरी हुन्छ के गर्छ।
तपाईँको कपाल चाहिँ यो असाध्यै लामो रहेछ होइन, यो कपालमा चाहिँ के लगाउनु भयो या तपाईँको बाई बर्थ नै यस्तो कपाल हो, यसलाई कसरी सेभ गरेर राखिरहनु भएको छ अहिले?
हजुर, कपाल त मेरो अब पहिलादेखि नै लामै थियो, अझ झन् अहिले मैले यस्तो सिल्की हेयर प्रडक्टको चाहिँ युज गरिरहेको छु, त्यसले गर्दा झन् एकदम राम्रो भइरहेछ। सिल्की हेयरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मैले उहाँहरूको प्रडक्ट लगाएर चलाइसकेको छु र हेयर थेरापी पनि मैले अरूलाई गर्दै आएको थिएँ, आज मैले आफ्नै कपालमा गरेको छु। अनि त्यही भएको कारणले सिल्की हेयरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सिल्कीहरूको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो यहाँलाई?
मलाई सिल्की हेयरको सबैभन्दा राम्रो पक्ष चाहिँ कस्तो भने हामीहरूलाई चाहिँ एउटा व्यापारीलाई कस्तो हुन्छ भने सामान हामीले खोजेको टाइममा भइहाल्यो भने चाहिँ हामीलाई अलिक सहज हुन्छ नि त। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ हामीले फोन गरेर ल यसरी सामान चाहियो भन्नुहुँदा उहाँहरूले आफू पुग्न नभ्याउनु हुँदा पनि गाडीमा पठाउने कि कसरी पठाउनु, त्यसरी उहाँहरूले चाहिँ एकदम सहज तरिकाले गरिदिनुहुन्छ र प्रडक्ट पनि राम्रो भएको कारणले मलाई सिल्की हेयर चाहिँ एकदम लाग्छ।
Okay, thank you.
हजुर, धन्यवाद।
कार्यक्रमको समापन गर्दै अध्यक्ष सावित्रा आचार्यले ब्युटिसियन श्रमिकहरूको अधिकार संरक्षण, पेसागत क्षमता अभिवृद्धि तथा सङ्गठन सुदृढीकरणका लागि यस्ता सिपमूलक कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरिन्।
निःशुल्क सेमिनार राख्नुको उद्देश्य चाहिँ हाम्रो अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको छाताभित्र रहनुभएका ब्युटिसियनहरूलाई चाहिँ अब हाम्रो यो पेसा भनेको कस्तो हो भने सधैँभरि सिपले चाहिँ कहिले पनि नपुग्ने, धेरै कुराहरू दुई दुई महिना, तिन तिन महिना, एक एक महिनामै पनि हाम्रो चाहिँ सिपहरू अपडेट गरिरहनु पर्ने भएको भएर हाम्रो साथीहरूलाई पनि हामीले चाहिँ यो शुभ अवसरमा हामीले चाहिँ यो ब्युटिसियन युनियन चाहिँ 2071 सालदेखि स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। तर हाम्रो दर्ता प्रक्रियामा अलिकति समय लागेको भएर 2080 साल 3 महिना 31 गतेका दिन चाहिँ हामीले प्रमाणपत्र हातमा पारेको भएर त्यो प्रमाणपत्र हातमा पारेको दिन हामी निकै खुसी थियौँ, निकै हर्षित थियौँ। त्यही हर्षितको बावजुदलाई त्यसैलाई लिएर हामीले चाहिँ यो दिनलाई चाहिँ उत्सवको रूपमा एउटा अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको स्थापना दिवसलाई घोषणा गरेका छौँ र यो स्थापना दिवस सयौँ वर्ष चाहिँ जानेछ। आगामी दिनहरूमा यस्तै ब्युटिसियनहरूलाई नयाँ नयाँ चिजहरू, नयाँ नयाँ सिपहरू लिएर हामी अझ पनि आउनेछौँ। यो अझै हाम्रो उद्देश्य पुरा भएको छैन, हामी त भर्खर बाउटे सर्दैछौँ, हामी धेरै माथि पुग्नु छ। हजुरहरूको यस्तै साथ सहयोग र अपेक्षा रह्यो भने पक्कै पनि अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ अहिले पनि देशैभरि छाएको छ। अरू ब्युटिसियन युनियनहरूभन्दा अलिकति फरक धारका ब्युटिसियनहरू पनि यो सङ्गठनमा हुनुहुन्छ र यो पेसालाई अलि मर्यादित सम्मानित बनाउनुपर्छ र स्वरोजगार स्तरमा महिलाहरूलाई अझ बढी अवसर दिनुपर्छ भन्ने उद्देश्यका साथ र हाम्रो सङ्गठनमा के छ भने सबैभन्दा चाहिँ यसमा चाहिँ युवा र महिलाहरू मात्रै सङ्गठित हुने सङ्गठन छ। कोही कोही मात्रै आदरणीय दिदी सिनियरहरू चाहिँ थोरै मात्रामा हाम्रो सङ्गठनमा हुनुहुन्छ भने धेरै जसो चाहिँ 40 वर्ष मुनिकै महिला दिदीबहिनीहरू यस सङ्गठनमा आबद्ध हुनुहुन्छ। यो सङ्गठनले चाहिँ महिला सशक्तिकरण, नेतृत्व विकास पनि अगाडि बढाउँदै र सङ्गठनको विकासका लागि अगाडि बढाउँदै र सौन्दर्य क्षेत्रमा नयाँ ऊर्जा, नयाँ थप सोच विचारका साथ अगाडि बढाउने चाहिँ हाम्रो पहल कदमी छ। थोरै पुँजीमा भए पनि म केही व्यवसाय गर्छु र आत्मनिर्भर भएर म स्वरोजगार गर्छु, स्वरोजगार हुन्छु भन्न चाहनुहुने ब्युटिसियनहरूलाई यो सङ्गठन छाता अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घले हजुरहरूको हातमा हात र काँधमा काँध अवश्य मिलाउनेछ।
नमस्कार, मेरो नाम चाहिँ रन्जिता खरेल र आज चाहिँ अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घमा चाहिँ ज्याम Magic Mirror International Beauty Academy and सलनबाट चाहिँ यहाँ चाहिँ सेमिनारमा चाहिँ मेकअपको डेमो थियो, जुनमा चाहिँ थियो वाटरप्रुफ, स्वेट प्रुफ र त्यसमा चाहिँ हाम्रो जुमा म्यामले चाहिँ मेरो आज मलाई चाहिँ मोडलको रूपमा ल्याएर चाहिँ मेरो मेकअप गरिदिनु भयो र हजुरले देख्न सक्नुहुन्छ मेरो मेकअप। र हामीले चाहिँ पुरै वाटरप्रुफ चेक गराएर यताउति पानीहरू हालेर गरिसक्यौँ र अझ पनि एउटा पनि प्रोडक्ट चाहिँ आएको छैन। र यत्तिको मेकअप गर्न यदि हजुरहरूलाई पनि इच्छा छ भने चाहिँ ज्याम म्याजिक मिररमा चाहिँ जान सक्नुहुन्छ र क्लासहरूको यदि लिन चाहनुहुन्छ, इच्छा छ भने चाहिँ एकचोटि ज्याम म्याजिक मिरर भक्तपुर कौशल चारमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।
के तपाई पायल्स, फिसर, फिस्टुला रोगदेखि चिन्तित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्। यहाँ वरिष्ठ आयुर्वेद डाक्टरहरूबाट पायल्स, फिसर, फिस्टुलाको आयुर्वेदिक पद्धतिबाट भरपर्दो उपचार गरिन्छ।